ल ती तिनजना त्यता, तिनजना यता, तिनजना। ल हेरौँ, ल यसलाई लाइभ हेरौँ। ल खोलेको होइन र?
All designed to guarantee the epitome of student development. Parul University, a place where infinite dreams are fulfilled.
यसलाई निकाल्नु होला।
विज्ञापनमा हेर्नु न हौ दाइ।
Bye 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 bye.
ले ले।
ल
ल यो कभरलाई यता राखिदिउँ। यो दुईवटा तार यी पावर सकेटबाट आएको होइन।
भत्काइ चाहिँ नहालौँ है, ठिकै छ।
अघि हामीले भने जस्तो फ्युज लागेको यहाँ एउटा फ्युज यहाँ छ।
फ्युज लागेको लाइन हो होइन र?
हजुर, भयो, बुझिसक्यो।
भयो, नदेखा
ल यहाँ
है दाइ,
भएन छ
फ्युज छ। फ्युजबाट एउटा फ्युज लागेको तार डाइरेक्ट एउटा हिटरमा गएको छ, गएको छ नि होइन। अर्को तार आएको छ हाम्रो यो स्विचिङमा, स्विच हुने ठाउँमा, जुन स्विच हुने ठाउँको यहाँ माथि।
स्विचमा।
अनि अहिले यो पुस गर्दाखेरि माथि टच हुने नहुने यहाँनिर छ।
यता थिच्नुपर्छ, गर्नु त
यी
ल ल ल ल ल, टच भयो। टच भएपछि कहाँ
भयो।
तिमीले ठेल्यौ त्यसलाई तल ठेल्यौ नि होइन।
कनेक्सन गयो? ठेले।
ल ठेलेपछि यसरी बसेको हुन्छ, यसरी बसेको हुन्छ। अनि हामीले चामल सामल गरेर कुक गर्दाखेरि ठ्याक्क यता गरिदिन्छौँ।
अब यहाँबाट सप्लाई कहाँ गयो?
अब उहाँ ल अघि भाँडो राख्दाखेरि यहाँ ओपन भएको थियो होइन। अहिले जस्तो जो यहाँ भाँडो राखेको छ मानिलिउँ न, उसले थिचिरहेछ भाँडो राख, एकचोटि हातले छोड त तिमीले, अब फेरि थिच त। हो भाँडो राखो, भाँडो राख्दाखेरि यो पिन के भयो, खाली भयो, खुल्ला भयो नि त। अनि यो गल पनि माथि आयो, एकचोटि फेरि हल्लाइदियो त, फेरि थिच। यो गल माथि आयो, यो गल अब माथि आयो भनेपछि यहाँनिर ओट लाग्ने ठाउँ छ। अब यसलाई हामीले यसरी तल दबाउँदाखेरि त्यो गयो उहाँ चुम्बकमा टाँसियो।
अब त्यो यहाँ अर्को पनि के सम्झिनु पर्यो भने यहाँबाट सप्लाई दिएको थियो, अब चाहिँ बल्ल अर्को ठाउँमा पास भयो होइन, सर्किट पुरा भयो।
सर्किट पुरा भयो।
होइन, यहाँबाट फ्युजको माध्यमले हिटर, मेन हिटरको
बुझ्नु पऱ्यो होइन।
एउटा
पोल भनेको यो दुइटा हो। यो दुइटा पोलमा एउटा त आइसकेको छ, अनि अर्को यो चाहिँ यहाँसम्म मात्रै आएको थियो। अघि भनेको यो माथिको यो लामो माथिपट्टिको पत्तामा मात्रै थियो लाइन, त्यो मुनिपट्टि गएको थिएन होइन।
त्यो
जब हामीले
होइन, मुनिमा चाहिँ अलरेडी गएको छ, माथिको पत्तामा चाहिँ गएको छैन।
अहिले पनि गएको त छैन।
माथि भन्नाले यो छैन।
अच्छा जे होस् एउटामा छ एउटामा छैन, यहाँ यसरी टच भएको छैन। ल माथि मुनिकोमै छ अरे, ल मानिलिउँ। अब यो हामीले यति गरेपछि त्यो टच भयो, टच भएपछि त्यो मुनिबाट घुमेर यो बिचकोमा आयो। अनि यो रातोबाट अब निक्ल्यो नि त, यो रातोबाट निक्लेर यो एउटा पोलमा आयो। अघि यहाँ थियो न्युट्रल, अहिले अब लाइन यहाँ आइपुग्यो। यी बिचकोबाट यहाँनिर हेर है देखिन्छ, छुट्टिन्छ। यो पातोमा यहाँबाट आएर यो पातोमा छोयो, यो पातो यो सलक्क तलैसम्म छ, यहाँ छ।
बिच र तल चाहिँ रहेछ भन्नु पर्यो, बिचमा चाहिँ रहेनछ भन्नु पर्यो।
त्यसपछि यहाँबाट निक्लेर यो नटको माध्यम हुँदै यो तारबाट यहाँ जाँदो रहेछ। हिटर त चलो, तर अब यहाँ मेन कुरो यो तिनवटा तार यहाँ भित्र गएको छ इन्डिकेटरको लागि, ठ्याक्कै अघि मैले बनाएको जसरी नै होइन। यसको कमन तार कहाँ छ? यहाँ छ, यी रातो, यो कमन तार हो होइन। किनभने यो लाइन यहाँदेखि छिर्छ, अनि यहाँदेखि छिरेर यहाँदेखि तार, यो तार भएर यो नचलेको बेला है, यो हिटर चाहिँ तार जस्तो भएर यहाँदेखि निस्किन्छ, अनि यो सेतोमा जान्छ। यो लाइन यहाँदेखि छिरेर हिटर चाहिँ तार जस्तो भएर यहाँदेखि निस्केर योबाट छिर्छ, अनि यहाँबाट न्युट्रल भएर यो दुइटा वाममा चल्छन्। अनि यहीँबाट फेरि के भएको छ, यो वामको लागि एउटा यो वाम प्लेटमा यताबाट गएको छ भने अर्को यहाँबाट पनि गएको छ। भनेपछि यो दुइटा चाहिँ वामको एलइडी र यो वामको प्लेट हो। अब यही न्युट्रल हुँदाखेरि यहाँ चाहिँ यो अर्को कुकको इन्डिकेटर बल्ने, यो कुकको इन्डिकेटर बल्ने हो। यहाँबाट लाइन आयो, ए लाइन यहाँबाट फ्युजको माध्यमबाट यहाँ आयो, लाइन यहाँबाट सिधै यता गइहाल्यो एउटा बत्तीमा, अनि यो रातोबाट न्युट्रल आउँदाखेरि यही न्युट्रल भयो भने त यो बत्ती डाइरेक्ट न्युट्रल पुगिगयो, त्यो बत्तीमा कुकको बत्ती बलिगयो।
त्यो बनिसक्यो कि बनाउनु पर्यो?
अथवा यो खोलेरै हेर्ने हो भने पनि यहाँ बत्तीमा हेर्ने हो भने पनि त्यही नै देखिन्छ, छुट्टिहाल्छ।
नखोलौँ न हौ, बिगार हुन्छ, छोड्दै थाहा भयो त
टाउको लाउन त देख्नु भयो,
बिगार हुन्छ भन्दा अहिले कता केही मिल्दैन कि, ए हैरान हुन्छ।
खोल्न नै गाह्रो हो अलिकति त।
ल हुन्छ, ए नगर्नु नै।
खोल्न त खोल्नै गाह्रो रहेछ, तर यो जान्दाखेरि केही नै छैन क्या, यो अलिकति यो कुच्याउँदाखेरि आगो
खोल्नु न दाइ।
खोलेर हेरौँ न, क्लियर हुन्छ नि।
यो निकाल न यहाँनिर।
ल
थिच्याउँ न त, बट्टा पनि थिच्याउँ,
त्यही त त्यस्तै आएको।
बट्टा घुमिहाल्छ।
यो यहाँबाट निस्किन्छ, यो लक मात्रै छ।
ल
ल हामीले अघि के भनेको थियौँ, अब दुईटा रजिस्टर दुईटा इन्डिकेटर, दुईटा रजिस्टर दुईटा इन्डिकेटर। यो रातो कमन बिचको, रातो कहाँ छिरेको छ? यहाँ छिरेको छ नि होइन? यहाँबाट यो बत्तीमा गयो, कमन त यसमा त सेतोलाई पो बनाएको छ त, रातो। यो कुन बनाइएको थियो?
कमन सेतो हो भनेपछि अनि यो यहाँदेखि आयो यहाँसम्म र यहाँ माथि माथि गइगयो नि, मुनि मुनि थियो। अन्त वार्म गर्दाखेरि त यहाँबाट त फटाक्क तातो निक्लिहाल्छ,
Why not coconut one?
सेतो र ब्लू, यो सेतो र ब्लू कुकमा गयो होइन, सेतो र ब्लू कुकमा गयो होइन।
अनि यता माथिबाट त्यता गइहाल्छ। वार्म गर्दा गर्दा माथिपट्टि जान्छ र माथिबाट यता कुदिहाल्यो यता।
अनि यो सेतोमा फेरि यसबाट यही लाइन घुमेर इन्डिकेटरको माध्यमले यहाँ आयो, अनि यही न्युट्रल हुँदाखेरि अनि यसबाट यहाँ फेस पायो,
यो एकछिन यो फेस हुँदाखेरि
जबकि यहाँ जोडिएको छैन। ठिकै हो, ठिकै छ, ठिकै छ।
आयो होइन, अनि यहाँबाट
यो सेतो नै न्युट्रल कमन रहेछ,
यो फेस भयो, घुमेर आयो, फेस पायो, अनि यताबाट न्युट्रल पायो।
निलोबाट लाइन गइरहेछ।
सेतो नै कमन हो सेतो चाहिँ, किनभने यहाँ यी सेतो बिचमा हालेको छ होइन, दुईतिर हाँगा फटाएको छ, अनि रजिस्टर लगाएर घटाइदिएको छ अलिकति बत्ती।
दुइटैलाई दुईतिर दिएको छ होइन त्यसले चाहिँ। हो, किनकि यो कुकको लागि, यो वार्मको लागि।
अनि यो दुईटा मेन मेन चाहिँ यो चाहिँ कुकमा गयो, यो रातो वार्मको लागि हो, सेतो कमन।
ल फिट गरौँ।
अनि जब यो वार्ममा बत्ती बल्छ, यो वार्ममा बलेको बेला यो वार्मको प्लेट पनि यो दुईटा यसमा जाँदा यो गइहाल्यो, यसमा जाने, यसमा जाने, यसमा जाने होइन, अनि त्यो पनि चल्छ। यसले चाहिँ यहाँभित्र एउटा एलिमेन्ट हुन्छ, तातो चाहिँ हुन्छ तर ठिक्क तातो हुन्छ।
हिटिङ एलिमेन्ट
हामीले यसरी राख्यौँ भने चाहिँ दुलो पर्छ फेरि हात।
जे यसको तातोले यति तताइदिँदो रहेछ,
पुरै जान्छ।
तातो मात्रै पारिराख्ने क्या, तातो बनाइराख्ने क्या, सेलाउन नदिने,
तातो सेलाउन नदिने।
फलाम हो, हिट त स्प्रेड भइहाल्छ नि।
जस्तो कि कस्तो भने हामी
कम्ती तातो। यसो यसो सोचौँ न त, यो भित्रको हिटर चाहिँ अघिको 800 वाटको भयो, यो चाहिँ 100 वाटको मानौँ। यहाँ लेखेको पनि होला, यो 40 वाट लेखेको रहेछ, यो 40 वाटको रहेछ।
जस्तो हामी पहाडमा जाँदाखेरि उ त्यहाँ
40 वाट त
यो भित्रको चाहिँ अब यो कति वाटको हिटर छ है हाम्रो
भाइहरूकोसम्म जाँदा हल्का अब उचित चिसो भनौँ एउटा छ, तर यहाँ आइपुग्दाखेरि चाहिँ हल्का तातो तातो मात्र क्या, धेरै पनि फरक परेन नि त।
यहाँ छ हिटर कति वाटको?
धेरै
700 वाटको रहेछ हिटर, 700 वाटको रहेछ
700 वाटको त्यो भनेको लगभग 40 वाटको, अनि
यो 40 वाट।
40
कति फरक पर्यो?
किनभने
660कै फरक।
40 वाटको भनेको त एउटा 40 वाटको त्यो उयो
बत्ती नै भनौँ न, त्यो
बत्ती बराबर, बत्ती बराबर 700 वाटले चाहिँ भातले पकाइदियो, 40ले चाहिँ तातो मात्रै गराएर राख्यो।
कुखुरालाई बाल्ने बल्ब जस्तै।
कुखुराको बत्ती यत्तिकै। ल त
ल यसलाई अझै म यहाँ अझै यहाँ ल्याऊ, यहाँ देखाउँदा, यहाँ अझै नजिकै ल्याएर यहाँ देखाउँदा,
यो चाहिँ किन ल्याउनु भयो थियो हौ त? ल दाइ, ल लगेँ त।
यतापट्टि आऊ त, छाया नपर्ने गरेर ल,
ल हामी यस्तै
तिम्रो छाया यहाँ नपरोस् क्या, यता आउनु, यता छैन परेको।
अब भाइहरूलाई आइरनको नि एक दिन आइरनको त्यो कसरी हिटिङ त्यो हुन्छ,
ल हेर, यी सकेटबाट एउटा लाइन सिधै यो रडमा आइहाल्यो, हिटरको रडमा, अनि अर्को
आइरनको पनि लगभग यस्तै हुन्छ, त्यही कन्ट्रोलर हुन्छ।
गयो यो गलमा, यो गलै भनौँ, यो गलमा गयो यो अर्को लाइन।
बुझ्नुभयो कि भएन?
तिमी अलि छाया, तिम्रै छाया पऱ्यो। ल यो गलमा आयो, त्यस पछाडि यो एउटा त लाइन त गएकै छ, अब यसमा आउनु पर्यो न्युट्रल।
छैन मेरो छाया।
यो गलको माध्यमबाट यहाँनिर यो माथिबाट टाँसिएको छ। अब यसरी घुमाएर देखाउँछु म, यहाँनिर छ यी दुईवटा पिन, यी यो गल माथि ठेल्दा यी छुँदैन, टच हुँदैन, तल जाँदा टच हुन्छ, माथि गयो भने यो वार्ममा चल्छ, यो र वार्मको बत्ती बल्छ। तल जाँदाखेरि यसबाट छिरेको लाइन यसको माध्यमबाट हुँदा अनि यो तारबाट निस्किन्छ। यो तारबाट, यो बिचको यो तारबाट निक्लेर ठ्याक्कै यो हिटरमा आइपुग्छ। अब यो तारहरू हैन, यो पार्ट्सहरू यो सबै अब एभाइलेबल छ, बजारमा पाइन्छ। त्यो पनि हामी देखाउँला तपाईँलाई कहाँ पाउँछ, कसरी पाउँछ। तपाईँहरूले यो सबै जान्दाखेरि यो बिग्रियो भने कस्तो हुन्छ, यो बिग्रिँदा कस्तो हुन्छ, के बिग्रेको छ सबै मिटरले चेक गर्ने। अझै म विस्तृतमा अझै अर्को भिडियो लिएर आउँछु, देखाउँछु। यी सबै हेर्नुभयो भने बनाउन आफै सक्नुहुन्छ, घरमै आफैले जानिन्छ क्या, सामान फेर्न सकिन्छ। यो तार पाइहालिन्छ, यो फेरिँदा भइगयो नि, यो तार पाइहाल्यो, फ्युज पाइहालिन्छ, फ्युज पनि फेर्दा भइगयो नि, बिग्रिराख्ने यो फ्युज हो, यो म्याग्नेट हो, यो कसरी फेर्ने कसरी खोल्ने म देखाउँछु। म्याग्नेट नयाँ म्याग्नेट यस्तो हुन्छ कि यस्तो राम्रो हुन्छ। यो निकाल्ने तरिका यहाँ छँदैछ, यो मगाउने हो, म देखाउँछु।
ल।